शिक्षाको अर्थ, परिभाषा, उद्देश्य र कार्य भन्ने टपिक छ। अब यो माविमा भन्ने हो भने तपाईँको यो एक एकाइबाटै एउटा क्वेसन आउँछ, निम्न माध्यमिक आधारभूत तहमा भन्ने हो भने दुईटा क्वेसन आउँछ है। ओके, अर्थ, परिभाषा, उद्देश्य अनि कार्य यो पढ्नुपर्ने हुन्छ हामीले। सबैभन्दा पहिला शिक्षाको अर्थ, शिक्षाको अर्थ है त। शिक्षाको अर्थ, अर्थ भन्ने बित्तिकै के बुझ्नु पर्यो भने हामीले यो शब्द कसरी विकास भयो त्यसलाई चाहिँ शाब्दिक अर्थ भन्छन्। शिक्षाको सर्वमान्य यही नै हो भन्ने परिभाषा छैन। त्यसैले शिक्षाको शाब्दिक अर्थ, शिक्षाको चाहिँ व्यापक अर्थ, शिक्षाको सङ्कुचित अर्थ अथवा साँघुरो अर्थ, शिक्षाको सामान्य अर्थ हैन, सङ्कुचित अर्थ, शिक्षाको वास्तविक अर्थ, शिक्षाको वैज्ञानिक अर्थ, यसरी विश्लेषणात्मक अर्थ भनेर विभिन्न अर्थहरू हामीले हेर्छौँ। वैज्ञानिक अर्थ, शिक्षाको चाहिँ व्यापक अर्थ, वैज्ञानिक अर्थ, त्यसै गरी विश्लेषणात्मक अर्थ, विश्लेषणात्मक है, यी अर्थहरू हेर्छौँ साथीहरू। यी अर्थहरू हेर्छौँ, विश्लेषणात्मक अर्थ, शाब्दिक अर्थ, व्यापक अर्थ, सङ्कुचित अर्थ, वास्तविक अर्थ, वैज्ञानिक अर्थ, यति अर्थ चाहिँ हामीले हेर्छौँ। शिक्षाको अर्थ अब सामान्य अर्थ हेर्दा पनि भयो। एउटा सामान्य अर्थमा चाहिँ जनरल हिसाबमा शिक्षालाई के भनिन्छ? ज्ञान आर्जन गर्नु हो, शिक्षा भनेको ज्ञान लिनु हो, शिक्षा भनेको चाहिँ ज्ञान प्राप्त गर्नु हो भनेर भनिन्छ। कुरो बुझ्नु नि? ल, अब हेर्नुहोस्, पहिला मजाले बुझिसक्नुभयो साथीहरूले लिइरहनु पर्दैन, किन भन्दा त्यो अब नलिएका साथीहरूले क्लास लिने है, लिइसकेका साथीहरूले अब रिभिजन गर्ने, दोहोऱ्याउने, अरू अरू टपिकहरू पढ्ने है। अब शिक्षाको अर्थ भन्दाखेरि हामीले यो रूपमा लिन्छौँ, सामान्य अर्थमा नि हेर्छौँ, विश्लेषणात्मक अर्थमा नि हेर्छौँ, शाब्दिक अर्थमा पनि हेर्छौँ, व्यापक अर्थमा नि हेर्छौँ, सङ्कुचित अर्थमा नि हेर्छौँ। यो विभिन्न अर्थहरू छन्, यसरी हेर्छौँ हामीले। अनि अर्थकै सन्दर्भमा हामीले परिभाषा पनि हेर्छौँ। परिभाषाले पनि हामीलाई विभिन्न मनोवैज्ञानिकका परिभाषा हुन्छ, मान्छे अनुसारको हैन, थरी थरीका भाषा परिभाषा, त्यो परिभाषा पनि हेर्नुपर्ने हुन्छ अर्थकै सन्दर्भमा हेर्दाखेरि। अब जाम शिक्षाको जस्तै शाब्दिक अर्थ हैन, शाब्दिक अर्थ त्यो शब्दले दिने अर्थ हो शाब्दिक अर्थ भनेको, त्यो शब्दले दिने अर्थ हो शाब्दिक अर्थ भनेको। जस्तै एजुकेसन भन्ने शब्द, शिक्षालाई अङ्ग्रेजीमा एजुकेसन भनिन्छ हैन, यतितिर गइराख्नु परेन। शिक्षालाई अङ्ग्रेजीमा के भनिन्छ? एजुकेसन भनिन्छ, एजुकेसन भनिन्छ। त्यो एजुकेसन भन्ने शब्द आफ्नै होइन रहेछ। एजुकेसन भन्ने शब्द पनि ल्याटिन भाषाको तीनवटा शब्दबाट विकास भएको रहेछ। त्यसलाई चाहिँ के भन्छन्? एडुक्याटम, एडुकेयर, एडुसियर भनिन्छ। एडुसियर, एडुकेयरबाट आएको है, यतिबाट आएको। एजुकेसन भन्ने शब्द कहाँबाट आएको रहेछ भन्दा यहाँबाट आएको रहेछ, यहाँबाट आएको रहेछ। ल्याटिन भाषाको एडुक्याटम, एडुकेयर, एडुसियरबाट आएको रहेछ। अब यसको अर्थ के हुन्छ त? वास्तवमा एडुक्याटमको, एडुसियरको, एडुक्याटमको, एडुसियरको, एडुकेयरको यसको अर्थ चाहिँ के हुन्छ त है? त्यो नै हामीले शाब्दिक अर्थमा अर्थ, यसको चाहिँ शब्दको अर्थ भनेर भन्छौँ। त्यसको शब्दको अर्थ भन्दाखेरि चाहिँ हामीले अब यो शिक्षाको सामान्य अर्थ भन्दाखेरि चाहिँ ज्ञान लिनु हो कि ज्ञान आर्जन गर्नु नै शिक्षाको अर्थ भन्ने बुझ्नुपर्छ हामीले है। अब यो एडुक्याटम, एडुसियर, एडुकेयर हुन्छ। अनि यिनीहरूको छुट्टै छुट्टै अर्थ छ। अब यसलाई शिक्षालाई संस्कृतमा भन्ने हो भने, शिक्षालाई अङ्ग्रेजीतिर भन्ने हो भने यतातिर गयो, अङ्ग्रेजीतिर भन्ने हो भने यस्तोतिर गयो। अब शिक्षा भनेको यो चाहिँ नेपालीकै शब्द हेर्ने हो भने शिष धातुबाट बनेको भनेर भनिन्छ, शिष धातुबाट के शिक्षा भन्ने चाहिँ अब सिस धातुबाट बनेको, सिस धातुबाट बनेको, संस्कृतको सिस, संस्कृतमा चाहिँ सिसबाट बनेको भनेर भन्छौँ। अङ्ग्रेजीतिर हेर्नु भने उता जानु पर्यो। अब नेपालीतिर हेर्ने हो भने संस्कृत भाषाबाट सिस धातुबाट चाहिँ शिक्षा बनेको होइन, यतातिर हेर्छौँ। त्यसले चाहिँ के भन्छ त भन्दा सिकाउनु, जान्नु, सिक्नु भन्ने कुरा दिन्छ। यसले चाहिँ के भन्छ? सिकाउनु भन्छ। यसले चाहिँ सिकाउनु, जान्नु, सिक्नु भन्ने जनाउँछ, सिक्नु भन्ने जनाउँछ यो शिक्षा भनेको। तर एजुकेटम, एडुकेयर, एडुसेयरले फरक फरक अर्थ दिन्छ साथीहरू। जस्तो फरक फरक अर्थ भनेको के त? एडुक्याटम, एडुसेयर, एडुकेयरले के अर्थ दिन्छ भन्दा तालिम दिने, अन्तर्निहित शक्तिलाई बाहिर निकाल्ने भन्ने अर्थ दिन्छ। अन्तर्निहित शक्तिलाई बाहिर निकाल्ने भन्ने अर्थ दिन्छ। अन्तर्निहित शक्तिलाई बाहिर निकाल्ने भन्छ। टिएटी ट्याट, ट्याट क्याट, ट्याट क्याट भनेर हामीले पढिराखेको हो यो एडुक्याटम, एडुसेयर, एडुसेयरको, एडुकेयरको मिनिङ होइन। यसको पनि तिनवटा अर्थ त हामी साथीहरूले याद गर्नु पर्यो। यसको तिनवटा अर्थ हुन्छ। एडुक्याटमको एक थरी अर्थ हुन्छ, एडुक्याटमको एक थरी अर्थ हुन्छ, एडुसेयरको अर्को थरी अर्थ हुन्छ, अनि एडुकेयरको अर्को थरी अर्थ हुन्छ। यो तिनवटाको मिनिङ फरक फरक हुन्छ। अनि त्यो तिनटैको मिनिङ सोध्दैन हामीलाई। यो एडुकेयरको अर्थ के हो भन्ने पुरानो जमानाको क्वेसन भयो। अब त हाम्रो अलिकति लजिकल्ली क्वेसन सोद्धाखेरि यो चाहिँ शाब्दिक अर्थ तलका मध्ये कुनसँग सम्बन्धित छ, यस्ता क्वेसनहरू सोध्न सक्छ। अब यो एडुक्याटम, एडुकेयर, एडुसेयरको मिनिङ पनि तपाईँले जान्नुपर्छ। यसका लागि एउटा ट्याट भन्ने फर्मुला छ, तपाईँले जानिराखेकै हो, भिडियो पनि हेर्नुभएकै छ साथीहरूले। सिएटी क्याट, क्याट माने ट्याट भनेर याद गरेको छ। एडुसियर सेरे भनेको चाहिँ ड्राइभिङ लाइसेन्सवाला सेरे हो भने सिआर कार भनेको चाहिँ के हो त? बिआरई बियर हो है। केयर बियर, केयर बियर भनेर यसरी सम्झन सक्नुहुन्छ तपाईँले। केयर बियर, केयर बियर भनेर बिआरई बियर हो। यसको अर्थहरू चाहिँ त्यस्तो हुन्छ। अब ट्याट भनेको के त भन्दा टु ट्रेन, टु ट्रेन गर्ने, टु ट्रेन गर्ने, त्यसपछि गएर एक्ट अफ टिचिङ हो, act of teaching, act of teaching हो भने अनि यसको अर्थ के हुन्छ? ट्रेनिङ भन्ने हुन्छ, ट्रेनिङ भन्ने हुन्छ, ट्रेनिङ भन्ने हुन्छ। अर्को अर्थ के हुन्छ भने टु ड्र र to lead, lead out, draw out भन्ने हुन्छ है। लिड आउट, ड्र आउट भन्ने हुन्छ एडुसियरको मिनिङ चाहिँ। लिड आउट अगुवाई गर्ने, एजुकेसन भनेको चाहिँ निर्णय लिने, अन्तर्निहित शक्ति बाहिर निकाल्ने हो। ड्र आउट गर्ने भनेको चाहिँ अन्तर्निहित शक्ति बाहिर निकाल्ने हो। ड्र आउट, लिड आउट भनेको चाहिँ to lead out, lead out वा टु ड्र आउट है। ड्र आउट भनेपछि अन्तर्निहित शक्ति बाहिर निकाल्ने भन्ने हो। यसैलाई हामीले त्यो शब्दबाट बनेको अर्थलाई शाब्दिक अर्थ भनेर भन्छौँ। यो शब्द एजुकेसन भन्ने शब्द यसरी विकास भएको रहेछ। यो ब्रिङ अप भनेको टु ब्रिङ अप है, ब्रिङ अप, टु रेज। अब यसको नेपाली अर्थ के हुन्छ त? टु एडुकेट हैन, टु एडुकेट। यसको नेपाली अर्थ चाहिँ के हुन्छ त साथीहरू भन्दा टु ट्रेन गर्ने, तालिम दिने है, तालिम दिने, टिचिङ गर्ने, ट्रेनिङ दिने, लिड गर्ने, अगुवाई गर्ने, बाहिर निकाल्ने, भित्री शक्तिलाई बाहिर निकाल्ने भन्ने अर्थ चाहिँ ड्र आउट, लिड आउटले दिन्छ। त्यसै गरी रेज गर्ने, माथि उठाउने, उठाउने भन्छ, माथि उठाउने, अन्तर्निहित शक्तिको विकास गरेर माथि उठाउने हैन, एजुकेट गर्ने, शिक्षित बनाउने भन्ने कुरा हुन्छ। यसको समग्र रूप भनेको वास्तवमा अन्तर्निहित शक्तिको बाहिर निकाल्ने भने हो, अन्तर्निहित शक्तिलाई बाहिर निकाल्ने भने हो है त। अब यतातिर नेपाली भाषामा हेर्ने हो भने चाहिँ, नेपाली भाषामा हेर्ने हो भने चाहिँ के छ त भन्दा नेपाली भाषामा हेर्ने हो भने शिक्षा भन्ने शब्द संस्कृत धातुमा अप्रत्यय, संस्कृतको शेष धातुमा अप्रत्यय लाएर शिक्षा बनेको हो, जसको अर्थ सिकाउनु हुन्छ हैन, सिकाउनु हुन्छ, व्यक्तिमा ज्ञान गुण सिप विकास गराउनु हुन्छ भनेर हामीले हेर्न सक्छौँ। त्यसैले समग्रमा शाब्दिक अर्थको हामीले पुरा रूप के लेख्न सक्छौँ त भन्दा शाब्दिक अर्थको जिस्ट कुरोकानी के लेख्न सक्छौँ भने शाब्दिक अर्थ, यसर्थ शाब्दिक अर्थ शिक्षाको भनेको चाहिँ हाम्रो के भयो त अन्तर्निहित शक्ति बाहिर निकाल्नु भन्ने भयो। के भयो? अन्तर्निहित शक्ति बाहिर निकाल्नु, अन्तर्निहित शक्ति बाहिर निकाल्नु भन्ने भयो। अन्तर्निहित शक्ति बाहिर निकाल्नु नै शिक्षा हो भनेर हामीले भन्न सक्यौँ। अन्तर्निहित शक्ति बाहिर निकाल्नु नै शिक्षा हो भनेर भन्न सक्यौँ। अन्तर्निहित शक्ति नै बाहिर निकाल्नु नै निकाल्नु नै के हो? शिक्षा हो भनेर यो शाब्दिक अर्थ भनेर भन्न सक्यौँ। यसै सन्दर्भमा कसको भनाइ योसँग मिल्छ त? शाब्दिक अर्थसँग मिल्ने भनाइ पनि साथीहरूलाई म भन्छु। शाब्दिक अर्थसँग मिल्ने भनाइ चाहिँ फ्रोबेलको छ। फ्रोबेलका अनुसार के भन्छन् त यिनले भन्दा शाब्दिक अर्थसँग मिल्ने भनाइ यिनले भनेका छन्। फ्रोबेलका अनुसार शिक्षा भनेको आन्तरिक शक्ति बाहिर प्रस्फुटन गराउनु नै शिक्षा हो भनेको छ। आन्तरिक शक्ति बाहिर निकाल्नु नै शिक्षा हो, आन्तरिक गुण बाहिर निकाल्नु नै शिक्षा हो भनेर भनेका छन् फ्रोबेलले। आन्तरिक गुण बाहिर निकाल्नु नै शिक्षा हो भनेका छन्। बाहिर निकाल्नु नै शिक्षा हो, आन्तरिक गुण बाहिर निकाल्नु नै शिक्षा हो भनेको छ। आन्तरिक गुण बाहिर निकाल्नु नै शिक्षा हो भनेर भनिएको छ। त्यसैले आन्तरिक गुण बाहिर निकाल्नु नै शिक्षा हो, आन्तरिक गुण बाहिर निकाल्नु नै शिक्षा हो। कसको भनाइ छ? फ्रोबेलको परिभाषा छ। बेल बजाउँदै बाहिर निकाल्दै, बेल बजाउँदै बाहिर निकाल्दै भनेर सम्झिनु होला। आन्तरिक गुण बाहिर निकाल्ने, यो चाहिँ फ्रोबेलको परिभाषासँग मिल्छ। यसलाई चाहिँ हामीले के भन्छौँ त? शाब्दिक अर्थ भन्नु भन्छौँ। डिएल भनेको चाहिँ to draw out to lead out, to draw out to lead out. अब नेपालीमा भन्ने हो भने बाहिर निकाल्नु होइन, यसले चाहिँ के भन्छ नेपालीमा भनेको ज्ञान गुण सिप विकास गराउनु भन्छ, ज्ञान गुण सिप विकास गराउनु भन्छ है। त्यसैले एडुक्याटम भन्ने शब्द पनि एडु र केटम मिलेर बनेको छ। एडु भनेको आन्तरिक, इन्टर्नल भन्छ, भित्रको शक्ति भन्छ। क्याटम भनेको बाहिर निकाल्नु। त्यसैले एडुक्याटम भनेको चाहिँ के हुन्छ? बाहिर निकाल्नु, अन्तर्निहित शक्ति बाहिर निकाल्नु भन्ने हुन्छ। त्यसरी पनि हामीले सम्झन सक्छौँ। एडुक्याटमको त्यो मिनिङलाई यसरी पनि हामीले हेर्न सक्छौँ कि एडुक्याटम भन्ने मिनिङलाई, एडुक्याटमलाई एडु प्लस क्याटम गरेर यसरी विभाजन गरेर पनि हेर्न सक्छौँ। एडु भनेको आन्तरिक, इन्टर्नल होइन, क्याटम भनेको चाहिँ त्यसलाई के गर्ने? बाहिर निकाल्ने, लिड गर्ने। के अरे हामीले के भनेको छ यसको मिनिङ? एडुक्याटम, क्याट भनेको ट्याट भनेर याद गरेको छ, त बाहिर निकाल्नु भनेर इन्टर्नल आन्तरिक शक्ति बाहिर निकाल्नु, बाहिर निकाल्नु नै शिक्षा हो भनेर पनि हेरिएको छ है त। यसरी पनि हेर्न सक्छौँ। त्यसैले अन्तर्निहित शक्ति बाहिर निकाल्नु नै शिक्षा हो, यो चाहिँ शाब्दिक अर्थसँग सम्बन्धित छ। यसको मूल कुरा चाहिँ यो हो साथीहरू, यसको जिस्ट कुरो चाहिँ यो हो है त। जिस्ट कुरो चाहिँ के हो? यो हो, अन्तर्निहित शक्ति बाहिर निकाल्ने नै शिक्षा हो भनेर हामीले भन्न सक्छौँ है। यहाँबाट सोध्ने भनेको त्यो क्वेसन हो, त्यति भित्रसम्म तपाईँहरूले गइराख्नु पर्दैन यसमा। त्यसै गरी शाब्दिक अर्थपछि यसको सङ्कुचित अर्थ हुन्छ। सङ्कुचित अर्थ चाहिँ सङ्कुचित अर्थ र व्यापक अर्थको कुराकानी हुन्छ साथीहरू। सङ्कुचित अर्थले के भन्छ भने साँघुरो अर्थ भन्छ। साँघुरो भनेको जस्तै एउटा चार घेराभित्र बाँधेर राख्ने विद्यार्थीलाई भनेको। यसले एउटा स्कुल छ भने स्कुले शिक्षा नै सङ्कुचित अर्थमा शिक्षा हो। स्कुलभित्र विद्यार्थीलाई यो चार दिवारभित्र विद्यार्थीलाई बन्द गरेर बन्द कोठाभित्र राखेर एउटा पाठ्यक्रमका आधारमा शिक्षकले पढाउने त्यो चाहिँ के हो? सङ्कुचित अर्थमा शिक्षा हो। यसलाई चाहिँ विद्यालयमा लिइने शिक्षा नै सङ्कुचित अर्थमा शिक्षा भनेर भन्छौँ। साँघुरो अर्थ अथवा न्यारो मिनिङ, यसलाई के भन्छ? न्यारो मिनिङ है। अब न्यारो मिनिङ त्यो भनेको चाहिँ विद्यालयमा दिइने शिक्षा, विद्यालयमा लिइने शिक्षा, यसैलाई नै शिक्षा, ज्ञानको सबै कुरा भनौँ भने त्यो चाहिँ सङ्कुचित अर्थमा शिक्षा हुन्छ। के छ जिन्दगानीमा? हतार छ र? छैन नि। विद्यालयमा जे कुरा, जे ज्ञान हासिल गरिन्छ त्यसैलाई शिक्षा भन्यो भने न्यारो मिनिङमा अथवा सङ्कुचित अर्थमा, साँघुरो अर्थमा भनेर हामीले चिन्छौँ। विद्यालयमा लिइने शिक्षा अथवा विद्यालयमा दिइने शिक्षा, यो चाहिँ कस्तो शिक्षा त भन्दा त्यही भएर टी रेमन्डले बुकिस नलेज is education भनेर भनेका छन्। यसैका सन्दर्भमा विद्यालयमा के के हुन्छ त? विद्यालय शिक्षा भनेको के हो? अब यो विद्यालय शिक्षाको व्याख्या गरे हुन्छ हामीले। न्यारो मिनिङ भन्दाखेरि चाहिँ विद्यालय शिक्षामा के के हुन्छ त? विद्यालयको चौघेराभित्र दिइने शिक्षा विद्यालयको शिक्षा हो। विद्यालयको शिक्षा अथवा विश्वविद्यालयको शिक्षा, विद्यालय तथा विश्वविद्यालयबाट दिने शिक्षा भनेको यो प्रमाणपत्रमुखी हुन्छ, यो प्रमाणपत्रमुखी हुन्छ। यसले उत्तीर्ण अनुत्तीर्णको व्यवस्था गरेको हुन्छ, उत्तीर्ण अनुत्तीर्णको व्यवस्था गरेको हुन्छ, उत्तीर्ण अनुत्तीर्णको व्यवस्था गरेको हुन्छ। यसमा निश्चित उमेर हुन्छ, निश्चित उमेर हुन्छ, निश्चित खालको संरचना हुन्छ, निश्चित खालको पाठ्यक्रम हुन्छ, पाठ्यक्रम पनि हुन्छ। हो, यस्तो खालको किताबै पढ्न पर्छ, किताब नपढी खैरातै छैन, हैन। किताबी ज्ञानमा आधारित शिक्षा, किताबी ज्ञानमा आधारित किताब पढेर कण्ठ गरेर लेख्नुपर्ने हुन्छ। हो, यस्तो खालको शिक्षा, निश्चित पाठ्यक्रम हुने, निश्चित संरचना हुने, निश्चित उमेर हुने, उमेरसँग समानान्तर किसिमले चल्ने त्यस्तो शिक्षा विद्यालयमा आधारित शिक्षा हो। त्यहाँ निश्चित खालका उमेर शिक्षकहरू हुन्छन्, संरचना हुन्छ, पाठ्यक्रम हुन्छ भनेर हामीले सम्झन्छौँ। यो चाहिँ विद्यालयको घेराभित्र दिने प्रमाणपत्रमुखी शिक्षालाई भन्छौँ। यसैका सन्दर्भमा टी रेमन्डको भनाइ एकदमै महत्त्वपूर्ण रहेको छ। सङ्कुचित अर्थमा, सङ्कुचित अर्थमा टी रेमन्डको भनाइ एकदमै महत्त्वपूर्ण रहेको छ। टी रेमन्ड है त, टी रेमन्डको भनाइ, टी रेमन्डका अनुसार चाहिँ शिक्षा भनेको बुकिस नलेज हो, किताबी ज्ञान नै शिक्षा हो भनेर भनेका छन् यिनले। किताबी ज्ञान नै शिक्षा हो भनेर भनेका छन्, किताबी ज्ञान नै शिक्षा हो भनेर भनेका छन्, हैन। टी रेमन्डको भनाइसँग सम्बन्धित छ बुकिस नलेज है त। यो चाहिँ बुकिस नलेज is education भन्ने मान्छे, bookish knowledge is education, bookish knowledge is education भन्ने मान्छे को हुन् त भन्दा टी रेमन्ड हुन् है। बुकिस नलेज is education भन्ने मान्छे टी रेमन्ड हुन्। यो चाहिँ सङ्कुचित साँघुरो चार घेराभित्र मात्रै विद्यार्थीलाई यति घेराभित्र राखेर मात्रै पढाउने, त्यही पाठ्यक्रम पढाउने, किताबमा जे छ त्यही पढाउने, संरचनाभित्र बाँधेर पढाउने, हैन। होमवर्कै गर्नुपर्ने, क्लासवर्कै गर्नुपर्ने, शिक्षकले भनेकै मान्नुपर्ने, त्यस्तो खालको शिक्षालाई हामीले सङ्कुचित अर्थ भनेर भन्छौँ है त। सङ्कुचित भनेको त्यो अर्थ हो। यसको व्यापक हेरौँ। सङ्कुचित मात्रै हुँदैन, हाम्रो त शिक्षा भन्ने कुरा त हामीले घर बाहिर भित्र सबै ठाउँमा सिकिराखेका हुन्छौँ। अघि आउँदाखेरि पनि मैले सिकेँ, घर जाँदा पनि सिक्छु हो, बस्दाखेरि पनि सिक्छु, उठ्दाखेरि पनि सिक्छु, हरेक काममा हामीले सिकिराखेका हुन्छौँ। कहिले तालिम हलमा पनि सिकेका हुन्छौँ, हैन, स्कुलमा पनि सिकेका हुन्छौँ। विश्वविद्यालयको ज्ञानले मात्रै हाम्रो ज्ञान पुरा हुँदैन। त्यसैले शिक्षा भनेको व्यापक अर्थमा पनि हेर्नुपर्छ, ब्रोड मिनिङ भनेर भन्छन् यसलाई। त्यो ब्रोड मिनिङ भनेको चाहिँ शिक्षा भनेको, सिकाइ भनेको जन्मदेखि मृत्यु पर्यन्त हुन्छ। यो त निरन्तर हुने कुरा हो। हामीले यति ठुलो भइसक्यो, 30 वर्ष भइसक्यो, अझै पनि सिकेर सकिएको छैन। हामी मर्ने बेलासम्म पनि मान्छेले पूर्ण रूपमा ज्ञान प्राप्त गरेको हुँदैन, त्यति बेला पनि सिक्ने क्रम चालु नै अवस्थामा हुन्छ भन्ने कुरा चाहिँ व्यापक अर्थले भन्छ। त्यसैले यो शिक्षा भन्ने कुरा जन्मदेखि मृत्युसम्म हुन्छ, जन्मदेखि मृत्युसम्म हुन्छ, जन्मदेखि मृत्यु पर्यन्त हुन्छ, हैन, मृत्यु पर्यन्त हुन्छ। मृत्यु पर्यन्त हुने ज्ञानको कुरालाई चाहिँ हामीले के भन्छन्, व्यापक अर्थमा शिक्षा भन्छन्। शिक्षा भन्ने कुरा निरन्तर प्रक्रिया हो, निरन्तर प्रक्रिया हो। यो चाहिँ लिभिङ हुन्छ जहिले पनि, यो गतिशीलै हुन्छ, भइरहन्छ। शिक्षा भन्ने कुरा गतिशील प्रक्रिया हो, गतिशील प्रक्रिया हो, लाइफ लङ चलिरहन्छ, जीवनभर चलिरहने प्रक्रिया हो, जीवनभर चलिरहने प्रक्रिया हो भन्यो भने जीवनभर चलिरहने प्रक्रिया हो, चलिरहने प्रक्रिया हो। शिक्षा भन्ने कुरा औपचारिक मात्रै हुँदैन, यो त औपचारिक, अनौपचारिक, अनियमित। यो सङ्कुचित अर्थ भनेको चाहिँ औपचारिक मात्रै हो। सङ्कुचित भनेको चाहिँ औपचारिक शिक्षालाई मात्रै यसले मान्छ है, विद्यालयमा आधारित शिक्षालाई मात्रै मान्छ। तर यो भनेको चाहिँ वास्तवमा औपचारिक, अनौपचारिक, अनियमित तिनै किसिमबाट प्राप्त ज्ञान, औपचारिक, अनौपचारिक र अनियमित तिनै किसिमबाट प्राप्त ज्ञानलाई हामीले चाहिँ के भन्छौँ, शिक्षाको व्यापक अर्थ भनेर भन्छौँ। यो तिनै किसिमबाट हाम्रो चाहिँ जीवनभर चलिरहन्छ। यसै सन्दर्भमा डमविलको परिभाषा एकदमै महत्त्वपूर्ण छ।
डमुइलले के भनेका छन् भने शिक्षाको सन्दर्भमा शिक्षा भन्ने कुरा के छ त भन्दा जन्मदेखि मृत्युसम्म छ, कोक्रोदेखि चिहानसम्म छ भनेर भन्छन्। त्यसैले डमुइलले के भनेका छन् भने जन्मदेखि मृत्युसम्म लिइने ज्ञान नै शिक्षा हो। जन्मदेखि मृत्युसम्म लिइने ज्ञान नै शिक्षा हो भनेर भनेका छन्। त्यसैले शिक्षा कोक्रोबाट सुरु भएर चिहानमा अन्त्य हुन्छ भन्छन्। कोक्रोबाट सुरु भएर चिहानमा गएर अन्त्य हुन्छ। कोक्रोबाट सुरु भएर चिहानमा गएर अन्त्य हुन्छ। चिहानमा गएर अन्त्य हुन्छ भनेर भन्छन्। गएर अन्त्य हुन्छ। यो चाहिँ व्यापक अर्थ हो। हामीले अहिलेसम्म के हेऱ्यौँ त? कोक्रो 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 होइन, कोक्रोबाट सुरु भएर चिहानमा गएर अन्त्य हुन्छ। ल, अब जस्तो लेखे पनि कोक्रो हो, कुरो बुझ्नु न। कोक्रो, कोक्रोबाट सुरु भएर हामी सानोमा बस्ने कोक्रो, कोक्रोबाट सुरु भएर चिहानमा गएर, यसको अर्थ बुझ्नुहोस्, शब्दतिर ध्यान नदिनुहोस् साथीहरू, होइन। अब तपाईँहरू नेपालीका विज्ञ हुनुहुन्छ, अङ्ग्रेजीका विज्ञ हुनुहुन्छ, अब तपाईँहरूसँग सक्दिनँ मैले, किनभने त्यो विषयवस्तु चाहिँ जानु त्यति मात्रै हो है। ल, अब व्यापक अर्थ यो रहेछ। सुरुबाट हेरौँ, हामीले अहिलेसम्म के हेऱ्यौँ त? यस्तो शिक्षाको अर्थ ढिलाउने साथीहरूलाई शिक्षाको अर्थ हेरे अब हामीले, त्यसमध्ये पनि मैले साथीहरूलाई सुरुमा शाब्दिक अर्थ देखाएँ। त्यो शाब्दिक अर्थ भनेको चाहिँ त्यो शब्द विकास हुँदाखेरि कसरी भएको रहेछ भन्ने कुरा चाहिँ हो। त्यो शब्द कसरी विकास भएको रहेछ भन्ने कुरा हो। त्यो शब्द विकास हुँदाखेरि एउटा नेपालीतिरबाट आएको रहेछ, एउटा अङ्ग्रेजीतिरबाट गयौँ हामीले। अङ्ग्रेजीतिर चाहिँ एजुकेसनतिरबाट गयौँ। एजुकेसन भनेको चाहिँ फेरि आफ्नो भाषा होइन, ल्याटिन भाषाको चाहिँ एडुक्याटम, एडुसियर, एडुकेयरबाट आएको भन्यौँ। अब यो नेपाली भाषाको हेर्ने भने शिक्षा भन्ने संस्कृतबाट आएको, जसले सिकाउनु, जान्नु, सिक्नु भन्ने कुरा अर्थ दिन्छ। यसको मिनिङ पनि खासै महत्त्वपूर्ण छैन अहिलेको स्थितिमा, किन भन्दा अहिलेको स्थिति प्रतिस्पर्धात्मक बनिसक्यो। अहिले चाहिँ बुझेर, गहिराइमा बुझेर एन्सर लेख्नुपर्ने खालको आइसक्यो। त्यसैले यसको मिनिङ चाहिँ जान्न पर्यो पहिलो स्टेज त, नजानिकन त हुँदैन, जाने पछाडि पनि त्यसको गहिराइ बुझ्नुपर्ने हुन्छ। अनि साथीहरूलाई मैले शाब्दिक अर्थको बारेमा भने, त्यो शाब्दिक भनेको चाहिँ त्यो शब्दले दिने अर्थलाई शाब्दिक अर्थ भन्छन्। त्यो शब्दले के अर्थ दियो त भन्दा अन्तर्निहित शक्ति बाहिर निकाल्ने भन्ने कुरा दियो। त्यो चाहिँ कसको भनाइसँग मिल्यो त भन्दा फ्रोबेलको भनाइसँग मिल्यो। आन्तरिक शक्ति बाहिर निकाल्ने, बाहिर पस्किने भनेको छ। त्यो पस्किने काम चाहिँ एजुकेसन हो भनेर हामीले भन्यौँ। त्यसलाई चाहिँ शाब्दिक अर्थको रूपमा चिन्यौँ। अनि सङ्कुचित, सङ्कुचित भनेको साँघुरो, न्यारो। त्यो न्यारो भनेपछि त त्यसले चाहिँ के गर्छ, धेरै बाहिर जान दिँदैन। त्यसले चाहिँ कहाँभित्र मात्रै राख्यो त भन्दा विद्यालय शिक्षाभित्र मात्रै राख्यो। विद्यालयमा लिने ज्ञान नै शिक्षा हो, चार घेराभित्र लिने ज्ञान नै शिक्षा हो भन्नु भन्यो। त्यहाँ चाहिँ निश्चित संरचना हुन्छ, किताबी ज्ञान पढ्नुपर्छ। त्यही भएर यसको भनाइका सन्दर्भमा हामीले रेमन्डको परिभाषा एकदमै महत्त्वपूर्ण ठान्यौँ। रेमन्डले के भन्छन् त भन्दा टी रेमन्ड किताब पढ्दै टी खाने अन्टीसँग भनेर याद गरे पनि भयो। टी रेमन्ड बुकिस नलेज भनेर भनेको छ। त्यो बुकिस नलेज भन्ने मान्छे चाहिँ को हो त भन्दा टी रेमन्ड हुन्, को जसले किताबी ज्ञान नै शिक्षा हो, किताबको किरो नै जान्ने मान्छे हो भन्ने बुझ्छ। र किताबी जसले किताब जानेको छ त्यो मान्छे नै ज्ञानी हो, जान्ने हो भन्ने पनि भन्छ यसले। त्यो चाहिँ विद्यालयमा आधारित शिक्षा हो, पाठ्यक्रम पनि हुन्छ भनेर भन्यो है। ओके, त्यसै गरी मैले साथीहरूलाई व्यापक अर्थ पनि भने। व्यापक अर्थ, अब व्यापक अर्थ भने के त भन्दा जन्मदेखि मृत्यु पर्यन्त हुने ज्ञान सबै के जीवन हामी जन्मेदेखि अहिलेसम्म के के सिक्यौँ र अझै पनि सिकिसकेको छैन, अझैसम्म पनि चल्ने यो सिकाइको क्रम चलि नै रहेको छ, त्यस्तोलाई चाहिँ व्यापक अर्थ भन्छन्। शिक्षा भनेको जीवनभर लिने ज्ञान नै शिक्षा हो, जीवनभर लिने ज्ञान सम्पूर्ण कुरा नै शिक्षा हो भनेर भन्छौँ है। सिआरए सेरे, सेरे भनेको चाहिँ डेले अथवा ड्र आउट लिड आउट भनेर भन्छौँ होइन, त्यसो भनेर चिन्नु पऱ्यो।
सङ्कुचित भनेको चाहिँ साँगुरो पुस्तकीय ज्ञान नै शिक्षा हो भन्नु भन्ने हो होइन। जस्तै एसएलसी एसई पढ्नु, +2 पढ्नु, ब्याचलर पढ्नु, डिग्री पढ्नु, त्यो चाहिँ वास्तवमा सङ्कुचित अर्थमा शिक्षा हो क्या, सङ्कुचित अर्थमा शिक्षा हो त्यसो भन्छ हामीले है। सङ्कुचित अर्थमा शिक्षा भन्यो भने चाहिँ त्यो चाहिँ साँगुरो अर्थ भयो। अब व्यापक भनेको चाहिँ के त? यो शिक्षा भन्ने कुरा जीवनभर चलिरहने प्रक्रिया हो, यो एकछिना फुत्त आउने कुरा होइन, जीवनभर चलिरहने प्रक्रिया हो। जन्मेदेखि नमरेसम्म जति किसिमका हाम्रा अनुभवहरू हुन्छन् ती सबै शिक्षा हो भनेर भनेको छ। त्यसैले यसको सन्दर्भमा मैले साथीहरूलाई कसको भनाइ सम्झाएँ? डमविलको परिभाषा सम्झाएँ। जन्मदेखि मृत्युसम्म लिइने सम्पूर्ण ज्ञान नै शिक्षा हो भन्नु भने होइन, जन्मदेखि मृत्युसम्म लिने सम्पूर्ण ज्ञान नै शिक्षा हो भन्ने कुरा लियो। त्यसै गरी अब यसैका सन्दर्भमा अझै अर्कोले के भनेको छ? जोन लकले के भनेको छ भने शिक्षा नै जीवन हो, जीवन नै शिक्षा हो भनेको छ। जोन लकको परिभाषा पनि यहाँ याद गर्न सक्नु साथीहरूले। जोन लकले लक्की मान्छे, लक्की जोडीहरू कस्ता हुन्छन् त भन्दा शिक्षा नै जीवन हो, जीवन नै शिक्षा हो भनेको छ। शिक्षा नै जीवन हो, जीवन नै शिक्षा हो। ल हेर्नुहोस् यहाँ, यो पनि यो व्यापक अर्थसँग मिल्ने परिभाषा हो। शिक्षा नै जीवन हो, जीवन नै शिक्षा हो। ल हेर्नुहोस्, शिक्षा नै जीवन हो, जीवन नै शिक्षा हो, जीवन नै शिक्षा हो, जीवन नै शिक्षा हो। यो भनाइ पनि शिक्षा नै जीवन, जीवन नै शिक्षा, यस्तै शिक्षा नै जीवन, जीवन नै शिक्षा, शिक्षा र जीवन यस्तो खालको लक लगाउने, शिक्षा र जीवनलाई लक लगाउने भनेर याद गर्न सक्नुहुन्छ। शिक्षा र जीवनलाई लक लगाउने, लक भनेको छ चेन, के अरे लक भनेको के? ताला, चाबी होइन, अथवा बन्द गर्ने। शिक्षा नै जीवन, जीवन नै शिक्षा, ट्याक्क। शिक्षा भने जीवन हो, जीवन भनेको शिक्षा हो भन्ने चाहिँ जोन लक हुन्। यो परिभाषा पनि साथीहरूले हेर्न सक्नुहुन्छ व्यापक अर्थको सन्दर्भमा, व्यापक अर्थको सन्दर्भमा है त। जीवनको तयारी होइन भन्ने चाहिँ जोन डेवे हो। शिक्षा जीवन हो तर जीवनको तयारी होइन। सबै ती शिक्षाविदको परिभाषा म लेखाइदिन्छु अहिले परिभाषा खण्डमा। अहिले मैले साथीहरूलाई परिभाषा भन्न खोजेको होइन, अहिले अर्थ मैले साथीहरूलाई भनिरहेको छु है त। व्यापक अर्थ भन्दाखेरि यो हो, जन्मदेखि मृत्युसम्म चलिरहने सम्पूर्ण कुरा शिक्षा हो भनेर डमविलले भनेका छन्। त्यसैले व्यापक अर्थ भनेको के रहेछ त भन्दा जन्मदेखि मृत्युसम्म सबै अनुभवहरू व्यापक अर्थभित्र पर्दो रहेछ, सबै अनुभवहरू है। त्यसैले सम्पूर्ण विकासका लागि आवश्यक कुरा नै शिक्षा हो। कमेनियसको भनाइ पनि यहाँ महत्त्वपूर्ण छ है त। अब हामी शिक्षाको विश्लेषणात्मक अर्थमा जान्छौँ। विश्लेषणात्मक अर्थ, शिक्षाको विश्लेषणात्मक अर्थमा जान्छौँ। अब विश्लेषणात्मक अर्थ चाहिँ के छ त वास्तवमा भन्दा विभिन्न दृष्टिकोणबाट विश्लेषण गर्ने भने हो। विश्लेषणात्मक अर्थमा चाहिँ हेर्ने हो भने विभिन्न दृष्टिकोणबाट विश्लेषण गर्ने। यिनीहरूले चाहिँ यो सङ्कुचित अर्थ भने साँगुरो अर्थमा हेर्ने, साँगुरो साँगुरो घेराबाट हेर्ने, अनि व्यापक अर्थ भनेको त्यो चाहिँ ब्रोड मिनिङबाट हेर्ने, जीवनभर लिने सम्पूर्ण अनुभव, हाम्रो ज्ञान हैन, विद्यालयभित्र बाहिर जहाँ बाटो घाटो यताउता सबैतिर हेर्ने कुरा नै व्यापक अर्थ हो भनेर भन्यौँ। जहिले जहाँबाट जसरी पनि याद चाहिँ हामीले ज्ञान लिएका हुन्छौँ त्यसलाई चाहिँ हामीले के अरे व्यापक अर्थ भनेर भन्यौँ है। अब यो विश्लेषणात्मक अर्थ, विश्लेषण गर्ने भनेको, अब यो विश्लेषण भनेपछि चाहिँ विभिन्न दृष्टिकोणबाट विश्लेषण भन्ने बुझ्नुपर्छ। विभिन्न दृष्टिकोणबाट विश्लेषण भन्ने बुझ्नुपर्छ। विभिन्न दृष्टिकोणबाट विश्लेषण, कुन कुन दृष्टिकोण छ त? विभिन्न दृष्टिकोणबाट विश्लेषण गर्ने भन्ने कुरा बुझ्नुपर्ने हुन्छ है त। कुन कुन दृष्टिकोण छ त? जस्तो एउटा त्रिमुखी प्रक्रिया भनेको छ, अर्को गतिशील प्रक्रिया भनेको छ। आफ्नो आफ्नो दृष्टिकोण रहेको छ, आफ्नो आफ्नो दृष्टिकोण रहेको छ शिक्षाका सन्दर्भमा। धेरै हामीलाई सोधिरहने कुरा चाहिँ यो शिक्षा एकमुखी प्रक्रिया हो, शिक्षा दुईमुखी प्रक्रिया हो, शिक्षा त्रिमुखी प्रक्रिया हो भन्ने कुरा पनि छ। विभिन्न विद्वानहरूले आफ्नो ढङ्गबाट आफ्नो दृष्टिबाट विश्लेषण गरेका छन्, त्यसलाई चाहिँ हामीले विश्लेषणात्मक अर्थ भन्छन् हैन, विश्लेषणात्मक अर्थ भन्नु भन्छ। अब यो विश्लेषणात्मक अर्थ हेर्ने हो भने शिक्षा चाहिँ त्रिमुखी प्रक्रिया होबाट अगाडि बढ्छौँ हामी। शिक्षा त्रिमुखी प्रक्रिया हो भनेरबाट अगाडि बढ्छौँ। शिक्षाका त्रिमुखी प्रक्रिया, शिक्षा एउटा त्रिमुखी प्रक्रिया भन्नु चाहिँ विश्लेषणात्मक अर्थ हो। कसरी विश्लेषण गरिन्छ? त्रिमुखी, तीनटा मुख हुन्छ भनेर विश्लेषण गरिएको छ। त्यसैले शिक्षा त्रिमुखी प्रक्रिया हो। शिक्षा कस्तो प्रक्रिया हो? त्रिमुखी प्रक्रिया हो। त्रिमुखी प्रक्रिया हो। शिक्षा त्रिमुखी प्रक्रिया हो भन्नेबाट अगाडि बढ्छौँ हामीले। शिक्षा त्रिमुखी प्रक्रिया हो। अब शिक्षा कस्तो प्रक्रिया हो अरे? त्रिमुखी प्रक्रिया हो। त्रिमुखी जान्नका लागि पहिला एकमुखी जान्नुपर्छ। एकमुखी भनेको कस्तो हो? शिक्षा चाहिँ मुखीका कुरा गर्दा एकमुखी, दुईमुखी, त्रिमुखी जान्नुपर्ने हुन्छ। यो शिक्षाको अर्थका सन्दर्भमा शिक्षाको कुन कुन अर्थ रहेका छन् भन्ने सन्दर्भमा हेर्ने हो भने शिक्षाको यो मुखीका कुरा गर्दाखेरि शिक्षा एकमुखी। एकमुखी भनेको कस्तो हो भन्दा शिक्षक वा विद्यार्थी एकलाई मात्रै सक्रिय मान्ने, शिक्षा भनेको एउटैले मात्रै चल्छ भन्ने खालको कुरा चाहिँ एकमुखी हो। शिक्षा भनेको शिक्षक वा विद्यार्थी सक्रिय भई, शिक्षक वा विद्यार्थी वा शिक्षक वा सिकारु एक मात्र सक्रिय भई सिकाइ हुने, शिक्षक वा सिकारु एक मात्र सक्रिय भई, एक मात्रै सक्रिय भई सिक्ने प्रक्रियालाई, एक मात्रै सक्रिय भई सिक्ने प्रक्रियालाई, एक मात्र सक्रिय भई सिक्ने प्रक्रिया चाहिँ के हो? सिक्ने प्रक्रिया चाहिँ वास्तवमा एकमुखी प्रक्रिया हो भन्नुहुन्छ। अब के केले एकमुखीलाई जोड दिन्छ त भन्ने कुराकानी गर्दाखेरि आदर्शवादीहरू र प्रकृतिवादीहरूको बिचमा यसमा मतभेद पाइन्छ। आदर्शवादीले के भन्छन् भने शिक्षक एकदमै सर्वेसर्वा हो, शिक्षकको हेरेर विद्यार्थीले आफै नक्कल गरेर सिक्छ, शिक्षकको हेरेर शिक्षक आदर्शवान, एकदमै राम्रो, ज्ञानी, गुणी, चरित्रवान, नैतिकवान, अनुभवी, हैन, त्यस्तो खालको छ भने आदर्शवादीले चाहिँ शिक्षकलाई शिक्षक मात्रै सक्रिय भए पुग्छ, विद्यार्थी सक्रिय हुनु पर्दैन भन्छ। शिक्षक मात्रै सक्रिय हुनुपर्छ, शिक्षकै एकदमै नमुना हुनुपर्छ, एकदमै कलाकार हुनुपर्छ भन्छ भने प्रकृतिवादीहरू के भन्छन् त जिन्दगानीमा भन्दा प्रकृतिवादीहरू चाहिँ शिक्षक होइन, विद्यार्थी सक्रिय हुनुपर्छ, यो किताबहरू फालिदेऊ, किताबहरू जलाइदेऊ, के अरे विद्यालयहरू भत्काइदेऊ, विद्यार्थीलाई लगेर छोडिदेऊ प्रकृतिमा, त्यही सिक्छ आफैले भन्छ। प्रकृतिवादीहरू चाहिँ के भन्छन् भन्दा विद्यार्थी अथवा सिकारु मात्रै सक्रिय भए पुग्छ, त्यसलाई शिक्षक त वातावरण बनाइदिने काम मात्रै हो, सिकारु मात्रै सक्रिय भए पुग्छ भनेर भन्छन्। त्यसैलाई चाहिँ एकमुखी प्रक्रिया भनेर भनिन्छ। त्रिमुखी प्रक्रियाको सन्दर्भमा सबैभन्दा पहिला जान्नुपर्छ एकमुखी प्रक्रिया। एकमुखीभित्र के रहेछ त भन्दा शिक्षक मात्रै सक्रिय भन्ने वा विद्यार्थी मात्रै सक्रिय भन्ने। शिक्षक मात्रै सक्रिय हुने के हो त? आदर्शवादीहरूले त्यसो भन्छन्। प्रकृतिवादीहरू के भन्छन्? सिकारु मात्रै सक्रिय भए पुग्छ, सिकारु सक्रिय भए सबै कुरा हुन्छ भनेर भन्छन्। एकमुखी प्रक्रियामा त्यो कुराकानी छ। एकमुखी प्रक्रियामा यो कुराकानी छ। अर्को द्विमुखी प्रक्रिया छ साथीहरू। द्विमुखी प्रक्रिया, द्विमुखी भनेको चाहिँ दुईटा सक्रिय, शिक्षक र विद्यार्थी दुवै सक्रिय हुनुपर्छ। एक हातले ताली बज्दैन, एक ओहोरो रोटी पाक्दैन, त्यसैले शिक्षक र विद्यार्थी दुवै सक्रिय हुनुपर्छ भनेर यिनीहरूले भन्छन्। एउटा पाङ्राले रथ कुट्दैन, त्यसैले शिक्षक र विद्यार्थी दुवै सक्रिय हुनुपर्छ, अनि मात्रै शिक्षण सिकाइ सञ्चालन हुन्छ भन्ने भनाइ चाहिँ द्विमुखी प्रक्रियाको छ। यसका सन्दर्भमा जोन एडम्स है, जोन एडम्स चाहिँ यो भनाइसँग मिल्ने मान्छे हुन्। जोन एडम्स है, जोन एडम्स चाहिँ यो भनाइसँग सहमत छन्। यो भनाइसँग सहमत हुने मान्छे चाहिँ को हो त? जोन एडम्स हुन्। जोन एडम्सले चाहिँ द्विमुखी प्रक्रिया ठिक छ, राम्रो छ, मिठो छ, दुइटै सक्रिय हुनुपर्छ भनेर भनेका छन्। ठिक छ। शिक्षा चाहिँ दुईमुखी प्रक्रिया हो। शिक्षक र विद्यार्थी दुइटै सक्रिय भयो भने बल्ल शिक्षण सिकाइ हुन्छ। एकहोरो रोटी पाक्दैन, एउटा चाहिँ के छ, एउटा चाहिँ पाङ्राले रथ चल्दैन भन्ने मान्छे चाहिँ एकमुखी नै हुन्छ भन्ने मान्छे छैन। प्रकृतिवादीहरू भन्यो भने रुसोका कुरा आउँछ हैन, आदर्शवादीहरू भन्यो भने एरिस्टोटलका कुरा आउँछ। त्यता मनोवैज्ञानिकले भनेको होइन कि त्यो दर्शनले भनेको कुरा हो, मान्छेले भनेको होइन कि दर्शनले भनेको साथीहरू है त। एडम्सले के भनेको? यही भनेको, शिक्षक र विद्यार्थी दुवै सक्रिय भयो भने शिक्षण सिकाइ हुन्छ भनेर भनेको है त। ल, किन तरिका फरक सर भन्नुभएको छ? मेरो हरेक क्लासमा तरिका फरक हुन्छ। अहिले फेरि यो शिक्षाको अर्थ फेरि मैले लेखेँ भने फेरि अर्कै तरिकाले लेख्छु। त्यसैले एउटै कुरा त के लेख्नु त होइन, एउटै कुरा त के लेख्नु साथीहरू, त्यसैले फरक फरक हुन्छ, त्यो हुने नै हो है। शिक्षकमा हुनुपर्ने गुण पनि त्यही हो फेरि है त। अब त्रिमुखीका कुरा छ। शिक्षा एउटा त्रिमुखी प्रक्रिया हो भन्ने कुरा पनि छ। शिक्षा त्रिमुखी प्रक्रिया हो, त्रिमुखी प्रक्रिया हो। एउटै तरिका एउटै त के लेख्नु हो साथीहरू है। शिक्षा त्रिमुखी प्रक्रिया हो। शिक्षा त्रिमुखी प्रक्रिया हो भन्दाखेरि चाहिँ यहाँ दुईवटा भनाइ आउँछ साथीहरू। शिक्षा त्रिमुखी भनेको तीनवटा पक्ष चाहिन्छ। शिक्षा हुनलाई एउटा पक्ष मात्रै चल्दैन, अझै एउटा पक्ष मात्रै चल्दैन, दुईवटा पक्ष मात्रै पनि चल्दैन। जोन एडम्सले भने जस्तो दुईवटा मात्रै कुरा भएर मात्रै पनि रथ हिँड्दैन, त्यहाँ त के चाहिन्छ? दुईवटा पाङ्ग्रा मात्रै भएर रथ चल्दैन, त्यहाँ त को चाहिन्छ? पाठ्यक्रम पनि चाहिन्छ। कता गुड्ने भन्ने कुरा पनि ध्यान दिनुपर्छ हैन। समाज पनि चाहिन्छ, समाज बिना शिक्षा चल्दैन भनेर शिक्षा त्रिमुखी प्रक्रिया अथवा तीनवटा पक्ष चाहिन्छ भने हो यिनीहरूले। तीनवटा पक्ष चाहिन्छ, तीनवटा पक्ष भन्नु भनेको छ। त्यसका सन्दर्भमा कसको भनाइ महत्त्वपूर्ण रहेको छ त भन्दा एउटा जेई एडम्सनको भनाइ एकदमै महत्त्वपूर्ण रहेको छ। जेई एडम्सन के भन्छन् त भन्दा प्रकृति, समाज र नैतिकता प्रसन्नै भनेर भन्छन्। एउटा प्रकृति, अर्को समाज, अर्को नैतिकता। प्रकृति, समाज र नैतिकता भयो भने नैतिकता प्राप्त गर्नका लागि मान्छेले पढ्नुपर्छ। यो सिकाइको मुख्य मर्म भनेको यो तिनवटा हो भनेर भन्छन् एउटा कुरा है, यो भन्छन्। भने अर्को भनाइ चाहिँ कसको छ त भन्दा जोन डिवेको रहेको छ। जोन डिवेले के भन्छन् त साथीहरू जिन्दगानीमा भन्दा जोन डिवेले चाहिँ शिक्षक र विद्यार्थी त चाहिहाल्यो, यिनी चाहिँ शिक्षक र विद्यार्थी चाहिहाल्यो, शिक्षक र विद्यार्थी त चाहिहाल्यो, र त्यो भित्र के पनि चाहिन्छ त भन्दा समाज पनि चाहिन्छ भनेर भन्छन्। समाज भएन भने शिक्षक र विद्यार्थी मात्रै भएर चल्दैन, शिक्षक विद्यार्थी मात्रै भएर चल्दैन, समाज पनि चाहिन्छ। त्यसैले यसलाई सम्झाउँदाखेरि तपाईँले के सम्झाउनु, जोडी जोडी शिक्षक र विद्यार्थीको जोडी समाजमा बस्छन् भनेर याद गर्दा भइहाल्छ। यसैका सन्दर्भमा कहिलेकाहीँ अब प्रकृति, नैतिकता र समाज त आइहाल्यो, प्रकृति, नैतिकता र समाज त आइहाल्यो, त्यसैका सन्दर्भमा एउटा पाठ्यक्रम भन्ने कुरा पनि आउँछ। पाठ्यक्रम भन्ने कुरा पनि आउँछ। त्यो पाठ्यक्रम भन्ने कुरा चाहिँ प्रकृति, समाज र नैतिकता प्राप्त गर्नका लागि हामीलाई शिक्षक, विद्यार्थी र पाठ्यक्रम चाहिन्छ। शिक्षक, विद्यार्थी र पाठ्यक्रम चाहिन्छ। शिक्षक, विद्यार्थी र पाठ्यक्रम चाहिन्छ। यो तिनवटा पक्ष चाहिन्छ भन्ने कुरा पनि रहेको छ। कहिलेकाहीँ शिक्षाको त्रिमुखी प्रक्रियाभित्र तलका मध्ये कुन पर्दैन भनेर सोधिरहेको हुन्छ, त्यहाँ पाठ्यपुस्तक पनि आइरहेको हुन्छ। त्यो पाठ्यपुस्तक भन्ने चाहिँ होइन कि पाठ्यक्रमको आधारमा चल्नुपर्छ, हामी पाठ्यक्रमको आधारमा चल्नुपर्छ। त्यो भनाइ पनि जेई एडम्सनकै पक्षसँग मिल्छ। किन त भन्दा प्रसन्नै प्रकृति, समाज र नैतिकता प्राप्त गर्नका लागि यो चाहिएको हो। फेरि शिक्षक, विद्यार्थी र समाज भनौँ भने त्यति बेला जोन डिवे, प्रकृति, समाज र नैतिकता भने बेला जेई एडम्सन। सम्झाउँदाखेरि तपाईँले सनलाई सनै बनाउनुपर्छ भनेर याद गर्नुभएको छ, प्रसन्नै भनेर होइन, प्रसन्नै, प्रकृति, समाज र नैतिकता, प्रकृति, समाज र नैतिकता यसरी याद गर्नु पर्यो भने जोन डिवे चाहिँ शिक्षक र विद्यार्थी टिएससी होइन, टिएससी यसरी याद गरे पनि छ। टिचर, स्टुडेन्ट र करिकुलम तिनवटा पक्ष मिल्नुपर्छ भन्ने कुरासँग सम्बन्धित छ। जोन डिवेको समाजलाई जोड दिने सिद्धान्त रहेकै छ साथीहरू। यति हेरिदिएपछि करिकुलममा फोकस दिने चाहिँ जे एडम्सन हुन्, किनभने प्रकृति, समाज र नैतिकता प्राप्त गर्नको लागि त्यहाँ पाठ्यक्रम पनि चाहिन्छ भनेर भन्छन् है त। ओके, ल यो भन्छन्।
यो चाहिँ शिक्षाको के हो त? विश्लेषणात्मक अर्थ हो। विभिन्न तर्फबाट विभिन्न रूपबाट विश्लेषण गर्ने कुरा विश्लेषणात्मक अर्थ हो। विभिन्न रूपबाट विश्लेषण गर्ने कुरा, विभिन्न रूपबाट विश्लेषण गर्ने कुरा हो विश्लेषणात्मक अर्थ।